क्वेसेन्ट र रिमाइन्डर निकाल्नेछौँ by using synthetic division method. यो टर्मले डिभाइड गर्ने हो so that x plus 3 equals to 0 भनेर लेखिदिउँ र यहाँबाट एक्सको भ्यालु निकाल्यौँ भने हामीलाई सजिलो हुन जान्छ। ल यसो गरेर हाम्रो माइनस थ्री एक्सको भ्यालु आयो। अब यसले चाहिँ यो टर्मको कफिसियन्टहरूलाई डिभाइड गरिदिउँ, डिभाइड गरिदिने हो। ल कफिसियन्टहरू 2 first coefficient, second minus 7, third plus 1 र फोर्थमा हाम्रो कन्सट्यान्ट छ, कन्सट्यान्टलाई डिभाइड गरिदिउँ यसरी नै। माइनस 12 छ त्यसरी गरिदिउँ, यसलाई माइनस थ्रीले डिभाइड हुन्छ। सर्ट एउटा लाइन, ल टूलाई तल झारिदिनुहोस्। अब यो टूलाई माइनस थ्रीले मल्टिप्लाई गर्ने हो। यहाँ माइनस साइन भएकोले साइन माइनस भइगयो, minus into plus three two जा सिक्स। यसको अपरेट गर्दा के हुने भयो, यसको अपरेट गर्दा फेरि 13 माइनस 13 आउने भयो। फेरि यो माइनस थर्टिनलाई चाहिँ हामीले माइनस थ्रीले मल्टिप्लाई गरेर यहाँ लेखिन्छ। कस्तो हुने भयो, माइनस इन्टु माइनस प्लस भइगयो, 39 आउने रहेछ। यसको अपरेट गर्दा के भयो, 40 हुने भयो। फेरि यो 40लाई चाहिँ हामी माइनस थ्रीले मल्टिप्लाई गरेर यहाँ लेखिन्छ। ल माइनस साइन माइनस हुने रहेछ, प्लस इन्टु माइनस, यो र यो मल्टिप्लाई गर्दा 0 120 आयो यसरी है। यसलाई ठ्याक्क हामीले पार्टिसन गरिदिउँ, यतापट्टि राखिदिउँ, राखेर यसको अपरेट गरौँ कति भयो, माइनस माइनस साइन चाहिँ माइनस हुन्छ भने नम्बर एड हुने भयो, एड भएर 132 आयो। यो हाम्रो रिमाइन्डर हो भने यो पार्ट्सहरू चाहिँ हाम्रो क्वेसन्ट हो। अब क्वेसन्टलाई हामीले कसरी एरेन्ज गरिन्छ भन्दाखेरि यसको डिग्रीहरूलाई घटाएर लेखिन्छ। फर्स्ट डिग्री हाम्रो कति छ, 3 छ भने अब 2 हुँदै लेखिन्छ यसरी। ल 2 के छ, कोफिसियन्ट 2 छ, एक्सको पावर चाहिँ यहाँ 2 नै हुने भयो। माइनस के छ, यो 13 छ, कोफिसियन्ट 13 छ भनेपछि यसको भेराइबल चाहिँ एक्स आयो। यहाँ डिग्री घटाउँदै लेखिदिने यसरी। अब यहाँ चाहिँ डिग्री प्लस छ, प्लस यो चाहिँ कोफिसियन्ट मात्रै, यो चाहिँ हाम्रो कन्सट्यान्ट मात्रै भयो 40। त्यसै गरी हाम्रो रिमाइन्डर के आयो, माइनस 132 भनेर आयो।